हेलो गाइस, नमस्ते। फेरि पनि मेरो मिनी भ्लगमा हजुरहरूलाई सबैलाई नमस्कार। र मेरो केके युट्युब च्यानलमा चाहिँ सबैले गएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। केके भ्लग कुशलमा चाहिँ गएर सबैले लाइक, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिन नबिर्सिनु होला प्लिज। मेरो जति पनि टिकटक फ्रेन्डहरू हुनुहुन्छ, गएर मेरो युट्युबमा पनि यसै गरी साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु हजुरहरूको माझमा चाहिँ। म चाहिँ हल्का बिरामी बिरामी छु, रुघाखोकीले गरस्तै पेलेको छ, त्यहाँबाट अर्को ज्वरोले बेसमारी पेलेको छ, जिउहरू आलास तालास आलास तालासै भएर मर्नु जस्तो भइरहेछ। त्यही भएर अब 5 दिन खाना नपाएको कुखुरा जस्तो भइरहेछ। अरू बेला जस्तो म होइन, के अरे अरू बेला जस्तो तगडा देखेको छैन म आज, लुते झुन्डुरे जस्तो भइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो अनुहार होइन, यस्तै छ मेरो अनुहार। प्लिज सबैले गरेर मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। मेरो जति पनि टिकटक फ्यानहरू हुनुहुन्छ, एकदम हजुरको साथ सपोर्ट पाइरहेको छु मैले। अझै साथ सपोर्ट हजुरको पाएँ भने चाहिँ अझै मेरो भिडियो बनाउनुहोस्, जे गर्नुहोस् होइन, साथ सपोर्ट भएपछि चाहिँ होइन त्यत्तिकै जाँगर आउँदो रहेछ क्या। हजुरहरू पनि फ्री भएको टाइममा भिडियोहरू बनाउनुहोस् होइन, कन्टेन्टहरू क्रिएट गर्नुहोस् होइन। जुनै पनि कन्टेन्ट आफूले अब खान लागेको होस्, हिँड्न लागेको होस्, बाटोमा हिँड्न लागेको भिडियो बनाउनुहोस्, त्यो त्यतिकै टाइम पास हुन्छ क्या। कुनै पनि आफ्नो जिन्दगीमा एउटा के सल्लाह दिन चाहन्छु म तपाईँहरूलाई, जिन्दगीमा तपाईँ बोर हुनु भइरहेको छ, तपाईँहरूसँग साथी छैन, बोयफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन, तपाईँ भिडियो बनाउनुहोस् क्या, भिडियो बनाउनुहोस्, खाएको लाएको हिँडेको होइन, भिडियो बनाउनुहोस्, मोबाइलमै रमाउनुहोस्, तपाईँहरू आफ्नो मोबाइलमा आफै रमाउनुहोस् अनि पोस्ट गर्नुहोस् भिडियोहरू होइन। त्यो जति पनि समस्या टेन्सन हुन्छ नि सबै भिडियो बनाउन आफ्नो एउटा कन्टेन्ट लिएर चाहिँ एउटा भिडियो बनाउन थाल्नु तपाईँहरू होइन। त्यो समस्याबाट त्यत्तिकै दूर भइन्छ भने नयाँ कुरो डेली तपाईँ भिडियो बनाउन थाल्नुहोस्, नयाँ कुराहरू सिकिन्छ क्या, अरूबाट पनि सिकिन्छ, आफूले बोल्दै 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 गएपछि आफूले पनि सिकिन्छ क्या, त्यस्तो हुन्छ। कन्टेन्ट क्रिएटर बन्नुहोस् तपाईँहरू पनि होइन, भिडियो बनाउनुहोस्, अल्छी लागेको छ भने भिडियो बनाउनुहोस् होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड झगडा परेको छ भने भिडियो बनाउनुहोस्, केही कुरा नयाँ कुरो सन्देश गर्नुहोस्, भिडियो बनाउनुहोस् होइन, कति कुराहरू सिकाउनुहोस्, अरूलाई सिकाउनुहोस्, आफू पनि सिक्नुहोस् होइन, नयाँ नयाँ कन्टेन्ट ल्याउनुहोस्। यो नै बवालै हुन्छ क्या साँच्ची नै। जति पनि दुःख पीडाहरू छ नि भुलिन्छ। म पनि अब लाइफमा कति दुःख पीडाहरू भोगेँ होइन, भोगेँ पनि, कति खाएँ पनि, हन्डर खाएँ पनि, तर पनि मैले हार खाएको छैन लाइफमा। म जसुकैले जेसुकै भने पनि आफूले भिडियो बनाउने हो, रमाउने हो, हिँड्ने हो, खाने हो, रमाइलो गर्ने हो, मेरो चाहिँ यस्तो सोच चाहिँ होइन। जसुकैले अरूले जसुकैले जेसुकै भनोस् त्यसमा मतलब नराख्ने, आफू अगाडि बढ्ने हो। अरूले त जे पनि भन्छ नि होइन। एउटा इक्जाम्पल, हाम्रो यो दुर्गेश थापा छ नि, दुर्गेश थापा दाइजूलाई चाहिँ म पर्सनली रूपमा चिन्छु पनि उहाँलाई। उहाँसँग पहिला मैले स्टेज सेयर पनि गरेको थिएँ यहाँभन्दा 4-5 वर्ष अगाडि नै मैले उता म डान्स गर्ने जाने ठाउँमा कन्सर्टमा आउनु भएको थियो होइन, एकदम रमाइलो भएको थियो दाइसँग। उहाँ दुर्गेश थापाको एउटा इक्जाम्पल दिन्छु। दुर्गेश थापा पनि मान्छेले पहिला पहिला होइन, ए छ्या यो गीतै गाउन नजान्ने हे हो भनेर होइन कति मान्छेहरूले प्रश्न उठाइरहेको थियो। दुर्गेश थापाले चाहिँ एउटा यस्तो गीत निकालिदियो कि संसारै चकित पार्ने एउटा गीत निकाल्यो नि, दुश्मन हेरेको हेरे, ग्लोबल ट्रेडिङमा पर्न सफल भयो त्यो गीत दुर्गेश थापाको हो। मान्छेलाई दुर्गेश थापाले के अरे नराम्रो भन्ने गिज्जाउने गर्थ्यो नि, अहिले त्यही मान्छेलाई जिउ जिउ भन्दै सबैजना दुर्गेश थापामा जान्छ नि। हो, हामी पनि त्यस्तै बन्न सक्छौँ क्या। दुर्गेश थापा जस्तो जोसुकैले जसुकै भने पनि होइन, आफू अघि बढ्न नछोड्ने, आफ्नो काम के हो, आफूले गर्न चाहेको के हो, आफ्नो हबी के हो, गरिरहने गरिरहने। अरूले एक दुईजनाले नराम्रो भन्लान्, 100 जनाले नराम्रो भन्लान्, तर 500 जनाले राम्रो भन्छन् नि त। 100 जनाको कमेन्ट नपढ्ने, राम्रो कमेन्ट मात्रै पढ्ने। नराम्रो कमेन्ट पढ्न थाल्यो भने त एकजनाको एकजनाले नराम्रो कमेन्ट गर्यो भने पनि त मन कस्तो कटक्क दुख्छ होइन। मलाई पनि के अरे, म खासै डान्सर त होइन, भए तापनि मलाई डान्स गर्न मनपर्ने बच्चैदेखि, अनि डान्समा एकदम गर्न मन लाग्ने। मैले अहिलेसम्म डान्सहरू सिकेको छैन होइन, सिकेको छैन। आफै आफै यसो कम्मर मात्रै भाँच्ने हो, म हल्का सिक्छु आफै। सिक्न पनि मलाई धेरै टाइम नै लाग्दैन। म आफ्नै लयपन हाल्न चाहन्छु आफ्नो डान्समा चाहिँ। म खासै चोरेर पनि बनाउन चाहन्न। अनि म खासै डान्स पनि सिकेको छैन बच्चैदेखि। आफैले त्यत्तिकै डान्स गर्ने चाहिँ मनपर्ने, तर डान्स क्लासहरू कुनै पनि नगएको, म गएको पनि छैन अहिलेसम्म होइन, गएको पनि छैन। अनि यसो युट्युबहरू हेर्ने, त्यत्तिकै सिक्ने, अनि प्रोग्रामहरूमा आफै जाने, सिक्ने, अनि अरूलाई पनि हल्का फुल्का सिकाउने, आफै गर्ने। गर्दा गर्दा त्यस्तो धेरै पनि आउँदैन है। डान्सै गर्नै नआउने पनि होइन, डान्सर पनि होइन, ठिक्क खालको मान्छे हो म। त्यही भएर मेरो डान्समा ठ्याक्कै कम्प्लेन नगरिदिनु होला। म डान्सर, प्रोफेसनल डान्सर पनि होइन होइन, म आफ्नो इन्जोयका लागि गरेको मान्छे हो होइन। डान्स भनेको कुरो तपाईँहरू पनि गर्नुहोस्, आफूलाई जस्तो आउँछ त्यस्तै डान्स गर्नु। दुनियाँले जेसुकै भनोस्, जेसुकै गरोस्, त्यसमा बाल मतलब छैन। दुईजनाले नराम्रो भन्ला तर पाँचजनाले राम्रो भन्छ क्या होइन। त्यस्तो कस्तो नाके बोली आइरहेछ होला मलाई चाहिँ होइन। मेरो नाकमा म बिरामी पनि छु, त्यही भएर पनि हो। त्यो दुनियाँले जेसुकै भनोस्, आफै अघि बढ्ने हो होइन। मेरो टिकटकहरू देखिरहेको हुन्छ होला। म चाहिँ सबैसँग टिकटक बनाउँछु, किनभने टिकटक त आफू मात्रै बनाएर पनि हुँदैन नि त होइन, जोडी पनि चाहिन्छ होइन, नाच्नको लागि जोडी पनि चाहिन्छ नि त। म चाहिँ सबैसँग चाहिँ टिकटक, अब जो आफूसँग अब कम्फर्टेबल हुन्छ होइन, जो उसलाई पनि डान्स गर्न आउँछ भने उसँग टिकटक बनाउँदैमा केही पनि हुँदैन। हेर्नुहोस्, अब हिरो हिरोइनीले कतिजना हिरोइनीलाई नचाएको हुन्छ त, उसलाई नेगेटिभ सोचेर हुन्छ नि त, हुँदैन नि। हो, हामी पनि एउटा कलाकार, म कलाकार त होइन, भए पनि म डान्स एउटा फिल्डमा लागेको मान्छे हो पहिल्यैदेखि होइन, लागेको मान्छे, पहिल्यैदेखि डान्सहरू गर्न रुचाएको मान्छे। त्यही भएर अब म चाहिँ खासै गर्न नआए पनि यसो ट्राई गरेको मात्रै हो मैले डान्स होइन। सो त्यही भएर चाहिँ म अब आफूसँग डान्स गर्न चाहनेहरूसँग चाहिँ मैले आफ्नो पनि डान्स भिडियोहरू, टिकटकहरू बनाइरहेको हो मैले। त्यसमा चाहिँ नेगेटिभ नसोच्नु होला होइन। के अरे, अब हाम्रो समाजमा त यस्तो छ नि त, कसैसँग टिकटक बनाउने बित्तिकै, कसैसँग नाच्ने बित्तिकै ओहो यसको त योसँग चक्कर चलेको छ है, के हो के हो भन्ने एउटा ऊ छ नि त। त्यस्तो चाहिँ होइन, बिल्कुल होइन। म जति पनि साथीहरूसँग टिकटक बनाउँछु सबै मेरो फ्रेन्ड हो होइन। अब मेरो पनि त गर्लफ्रेन्डहरूलाई रिसाउँछ होला, त्यस्तो छैन, बुझ्ने छ सबै मान्छेहरू, बुझ्नुपर्छ, यस्तो कुराहरू बुझ्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ एकअर्कामा होइन। यस्तो एउटालाई दोस्याउने अर्कोलाई दोस्याउने भन्दा नि साथ सपोर्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यस्तो नेगेटिभ केही पनि सोच्नु हुँदैन हामीले। टिकटक त जो कोहीसँग नै बनाइन्छ, म त जो कोहीसँग नि बनाउँछु, तर त हजुरहरूले नेगेटिभ नसोच्नु होला भन्न चाहन्छु म चाहिँ। सो हजुरहरू पनि टिकटक बनाउनु होला। ओके, बाई बाई। सबैले साथ सपोर्ट गरिदिनु होला। मेरो टिकटक भन्दा पनि मेरो युट्युब च्यानलमा चाहिँ मैले स्टार्टिङ गर्दैछु। म भर्खर भर्खर आएको यो फिल्डमा। के के भ्लगमा चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला। म बिरामी छु, बाई, पछि भेट्छु ल।